नमस्कार। धवलागिरी गाउँपालिकामा विगतदेखि नै यो बालविवाह एउटा सामाजिक समस्या र मुख्य चुनौतीको रूपमा रहिआएको थियो। यसलाई न्यूनीकरण गर्नको लागि गाउँपालिकाले विगतदेखि नै विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। यिनै विभिन्न कार्यक्रमको प्रभावकारिता स्वरूप यो बालविवाहको विगतको अवस्थामा धेरै नै सुधार भएको अवस्था छ। तर पनि यसलाई जुन रूपमा पूर्ण रूपमा समाधान गर्नुपर्ने हो त्यो हिसाबले समाधान हुन सकेको छैन। यसका विभिन्न कारणहरू पनि छन्, चुनौतीहरू पनि छन् र गाउँपालिकाले बालविवाहलाई पूर्ण रूपमा निर्मूल गर्नका लागि निरन्तर रूपमा विभिन्न निकायहरू, सङ्घ संस्था, विभिन्न सरकारी निकायहरूसँगको समन्वयमा कार्यक्रमहरू अगाडि बढाइरहेको अवस्था छ।
विशेष गरी कुन कुन वडाहरूमा बढी बालविवाहको चुनौती छ सर?
बालविवाहको मुख्य चुनौती वार्ड नम्बर 1 गुर्जा, लुलाङ र मलकपाङमा एकदम बढी चुनौती छ र सबै वडाहरूमा केही न केही रूपमा त रहेकै छ, तर यी तीनवटा वडामा तुलनात्मक रूपमा अलि बढी नै चुनौतीको रूपमा देखिएको छ। विगतमा विभिन्न समयमा गरिएको सर्वेक्षणमा पनि ती वडाहरूमा तुलनात्मक रूपमा बढी सङ्ख्यामा बालविवाहहरू भएको अवस्था छ।
कारण के हुन सक्छ सर?
यसको मुख्य कारण त चेतनाको कमी नै हो। त्यसले बालविवाहले पार्ने प्रभावहरू, त्यसका विभिन्न बहुआयामिक जे जति प्रभावहरू पर्छन् त्यो सम्बन्धीमा सम्बन्धित बालबालिका र उनीहरूका अभिभावकमा पूर्ण चेतनाको अभाव हुनु नै मुख्य कारण हो। र अर्कोतर्फ यसको कारण अब बालविवाह भइसकेपछि यो कुराहरूलाई सार्वजनिक नगर्ने, उनीहरूले आफ्नो इज्जतसँग जोड्ने, ती कुराहरूले पनि कानुनी दायरामा आउन नचाहने र समाजले नै त्यसलाई संरक्षण पनि गर्न खोज्दाखेरि यो अलि चुनौतीको रूपमा देखा परेको छ।
यो गरिबी र अशिक्षाको कारणलाई बालविवाहसँग जोडिन्छ कि सर गाउँमा एउटा कल्चरकै रूपमा यो बालविवाह बनिरहेको छ? हामीले के देख्न सकिन्छ धवलागिरी गाउँपालिकामा?
हो, एकदम हो सर। यो जुन समाज अलि बढी अशिक्षित छ अनि गरिबी छ, बेरोजगार छ, त्यो समाजमा बालविवाहका घटनाहरू बढी नै छन्। यसको मुख्य कारण अब शिक्षित हुन्थे भने त्यो बालविवाहले पार्ने सामाजिक, आर्थिक, शारीरिक जे जति पनि असरहरू छन् ती कुराहरूमा उनीहरू पूर्ण रूपमा जानकार हुन्थे, त्यसको नकारात्मक प्रभावबारे स्पष्ट हुन्थे। त्यो हुँदाखेरि उनीहरू यो उमेर नपुगी विवाह गर्नुहुन्न भन्ने अभिभावकदेखि विवाह गर्ने बालबालिकाहरू समेत त्यो बारे जानकार हुन्थे। तर अशिक्षाकै कारणले गर्दाखेरि, गरिबीकै कारणले गर्दाखेरि पनि उनीहरू यी कुराहरूबाट अनभिज्ञता रहँदाखेरि ती समस्याहरू देखा परेका छन्। त्यसैले यो गरिबी र अशिक्षालाई बालविवाहको एउटा मुख्य कारणको रूपमा लिन सकिन्छ।
जुन वडाहरू अथवा बस्तीहरूमा बालविवाह भइरहेका छन्, ती बस्तीहरूमा ती वडाका विद्यालयहरू, त्यहाँका समुदायसँग चाहिँ गाउँपालिकाले के कस्ता कार्यक्रम मार्फत बालविवाह न्यूनीकरणको अभियानहरूमा जोडिरहेको छ?
ती वडाहरू, ती बस्तीहरूमा भइरहेका बालविवाह सम्बन्धी घटनाहरूलाई न्यूनीकरण गरेर पूर्ण रूपमा उन्मूलन गर्नका लागि गाउँपालिकाले आफ्नो वार्षिक नीति तथा कार्यक्रम, वार्षिक बजेटमा पनि त्यस प्रकारका कार्यक्रमहरूलाई समावेश गरेको छ भने सङ्घीय सरकारको सशर्त अनुदान अन्तर्गतका कार्यक्रममा पनि बालविवाह न्यूनीकरण सम्बन्धी विभिन्न कार्यक्रमहरू छन्। त्यसै गरी गाउँपालिकाले विभिन्न गैर सरकारी संस्थाहरूसँग समेत सहकार्य गरेर, त्यस्तै गरी जिल्लास्थित सुरक्षा निकाय लगायत अन्य निकायहरूसँग समेत सहकार्य गरेर विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ। यसै सन्दर्भमा चालु आर्थिक वर्षमै पनि हामीले गत मङ्सिरमा जिल्लास्थित विभिन्न कार्यालयहरू, त्यस्तै गरी सुरक्षा निकायहरूसँगको सहकार्यमा वडा नम्बर 1 गुर्जामा यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान अन्तर्गत नै पनि यो बालविवाह सम्बन्धी पनि छलफल अन्तर्क्रियाहरू सञ्चालन गरेका थियौँ। त्यस्तै गरी यो गुड नेबर्स इन्टरनेसनलसँगको समन्वयमा विद्यालय तहमा पनि बालविवाहको असर, यसले पार्ने नकारात्मक प्रभाव, यसलाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा विद्यार्थीहरू, शिक्षकसँग विभिन्न कार्यक्रमहरू सञ्चालन भएका छन्। त्यस्तै गरी बाल कचहरी मार्फत पनि सचेतना अभिवृद्धि गर्ने हिसाबले कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ।
जस्तै यो किशोरीहरू मार्फत गरिने कार्यक्रमहरू अझ बढी प्रभावकारी हुन सक्छन्, किनभने किशोरीले नै अब परिवारको प्रेसरमा अथवा दबाबमा पनि विवाह गरिरहेको हामी देखिरहेको छौँ। विशेष गरी धवलागिरी यी भूगोलहरूमा हामी देख्दै गर्दा परिवारको दबाबले मैले विवाह गरेँ भनेर पनि हामीसँग त्यसरी इन्डाइरेक्ट रूपमा त्यसरी किशोरीहरूले गुनासो गर्ने गर्नुहुन्छ। विद्यालयका किशोरीहरू लक्षित गरेका कार्यक्रमहरू छन् कि छैन?
ती कार्यक्रमहरू पनि छन्। विद्यालयहरूमा रहेका बाल क्लबहरूसँग, त्यस्तै गरी स्वास्थ्य संस्थाहरू मार्फत हुने कार्यक्रमहरूमा पनि किशोरीहरूलाई, जुन विद्यालय तहका छात्राहरूलाई समेत समेटेर त्यसले मुख्यतः किशोरीहरूसँग कार्यक्रमहरू गर्दा त्यसले उनीहरूको स्वास्थ्यमा पार्ने नकारात्मक प्रभावहरूलाई जोडेर, उनीहरूको भोलिको भविष्यलाई जोडेर पनि हामीले गाउँपालिका मार्फत स्वास्थ्य शाखा तथा मातहतका स्वास्थ्य कार्यालयहरू मार्फत पनि र शिक्षा शाखा अन्तर्गत विभिन्न विद्यालयहरूमा रहेका बाल सञ्जालहरू, त्यस्तै गरी बाल क्लबहरू मार्फत, त्यसै गरी अन्य साझेदारी निकायहरू, गैर सरकारी संस्थाहरू मार्फत पनि यी किशोरी लक्षित, छात्रा लक्षित अनि त्यस्तै गरी बाल क्लब, बाल सञ्जाल लक्षित विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
यो गाउँपालिकाभित्र विभिन्न किसिमको कार्यक्रमहरू हुँदै गर्दाखेरि कहिले न्यूनीकरण हुने, अहिले सङ्ख्या कहिले कुनै आर्थिक वर्षमा घटेको, कुनै आर्थिक वर्षमा बढिरहेको पनि देखिन्छ। र यो बालविवाह कारणले गर्दा शारीरिक रूपमा, मानसिक रूपमा हुने असरहरू त छँदैछन्। यसले कानुनी झन्झटहरूको विषयमा चाहिँ अभिभावकहरू, विद्यार्थीहरूलाई त्यस्तो जानकारी गराउने गरिएको छ कि छैन?
त्यसको कानुनी व्यवस्था के छ, बालविवाह गरेपछि कानुनी दायरामा कसरी ल्याउने, कसरी कानुनको फन्दामा परिन्छ भन्ने कुराहरूमा हामीले विभिन्न कार्यक्रमहरूमा सचेतनामूलक हिसाबले कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। र पछिल्लो समयमा हाम्रो गाउँपालिकामा न्यायिक सहजकर्ताको पदपूर्ति भएपछि अब हामी छिट्टै नै न्यायिक सहजकर्ता मार्फत विद्यालय तहमा अभिभावक तथा बालबालिकाहरूलाई नै संलग्न गराएर यो बालविवाह सम्बन्धी भएका कानुनी व्यवस्था, यसले पार्ने प्रभाव, यसले भोलि निम्ताउन सक्ने समस्याहरूको बारेमा कानुनी रूपमा नै सचेतना गर्ने, कानुनी साक्षरता नै प्रदान गर्ने हिसाबले कार्यक्रम गर्ने गरी अगाडि बढ्ने तयारीमा छौँ। र विगतमा पनि कानुनी व्यक्ति नै संलग्न भएर कार्यक्रम नभए पनि विभिन्न माध्यमहरू, विभिन्न छलफल, अन्तर्क्रिया भेलाहरूमा यसको कानुनी पक्षबारे पनि छलफलहरू चलाउने गरेका अवस्था छ।
हामीले अतिरिक्त पाठ्यक्रमहरू बनाएर पनि बालविवाह न्यूनीकरण अथवा बालविवाह गर्न हुँदैन, यसले पार्ने सबै किसिमका चाहिँ असरहरूको विषयमा पनि जानकारी गराउन सकिन्छ। गाउँपालिकाले त्यस्तो किसिमको पाठ्यक्रमहरू तयार पार्ने योजना बनाएको छ कि छैन?
तत्काल हामीले अब आफ्नो स्थानीय पाठ्यक्रममा यो बालविवाहको विषयलाई संलग्न त गरेका छैनौँ, तैपनि अब राष्ट्रिय रूपमै भएका पाठ्यपुस्तकहरूमा यसको पक्षमा विभिन्न विषयहरू समावेश भएकै अवस्था छ। र आगामी दिनहरूमा गाउँपालिका आफैले तर्जुमा गर्ने स्थानीय पाठ्यक्रममा यो जुन हिसाबले गाउँपालिकामा यो बालविवाह मुख्य चुनौतीको रूपमा समस्याको रूपमा देखा परेको छ, यसलाई न्यूनीकरण गर्नलाई अब स्थानीय पाठ्यक्रममा नै यसलाई समावेश गरेर प्रभावकारी बनाउनु पर्ने आवश्यक छ भन्ने महसुस गाउँपालिकाले गरेको छ र हामी आगामी दिनहरूमा स्थानीय पाठ्यक्रममा यसलाई समावेश गर्ने हिसाबले अगाडि बढिरहेका छौँ।
जस्तै गण्डकी प्रदेशले बालविवाह मुक्त प्रदेश घोषणा गर्ने जुन किसिमको कार्यक्रम गराएको छ, त्यसमा अब सरकारहरूले प्रतिबद्धता पनि जनाइसकेको अवस्था छ। धवलागिरी गाउँपालिकाले आफ्नो वडा हुँदै गाउँपालिकालाई बालविवाह मुक्त गाउँपालिका घोषणा गर्ने अवस्था कहिले आइपुग्छ?
त्यो दिन अब पक्कै पनि सबै पक्षको सहयोग भयो र यसको लागि गाउँपालिकाले नेतृत्वदायी भूमिका खेल्न एकदम तत्पर छ र हामी त्यही अनुरूप पनि जो जो योसँग सम्बन्धित सरकारवालाहरू हुनुहुन्छ उहाँहरूसितको समन्वयमा गाउँपालिकाबाट यो बालविवाह न्यूनीकरण होइन कि पूर्ण रूपमै उन्मूलन गर्ने हिसाबले अगाडि बढेका छौँ र हामी अब आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बजेट तर्जुमा गर्ने सङ्घारमा पनि छौँ र हामीले यसलाई सकेसम्म आगामी आर्थिक वर्षभित्र वडा स्तरबाट बालविवाह मुक्त वडा घोषणा गर्दै गाउँपालिका तहसम्म आउने गरी योजना तथा कार्यक्रम बनाउने हिसाबले अगाडि बढेका छौँ। हामी छिट्टै नै यसको प्रतिफलस्वरूप वडाहरू घोषणा गर्दै बिस्तारै गाउँपालिकालाई बालविवाह मुक्त गाउँपालिका घोषणा गर्ने चरणमा पुग्नेछौँ।
अन्त्यमा बालविवाहलाई न्यूनीकरण हुँदै निर्मूल पार्नको लागि गाउँपालिकाको अपिल के छ?
गाउँपालिकाको अपिल हामी अब बालविवाह न्यूनीकरण गरी बालविवाह मुक्त गाउँपालिका घोषणा गर्ने चरणमा छौँ। यसको लागि गाउँपालिकाको एकल पहलले सार्थक हुन्न, त्यसैले म आम जो जति सरकारवालाहरू हुनुहुन्छ, स्थानीय धवलागिरीवासी आम नागरिकहरू, सरकारी गैर सरकारी सङ्घ संस्थाहरू, सुरक्षा निकाय अनि तिनै तहका सरकारहरू लगायत नागरिक समाज, पत्रकार लगायत जो जो पनि योसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा सरोकार राख्नुहुन्छ उहाँहरूलाई आफ्नो क्षेत्रबाट धवलागिरी गाउँपालिकालाई बालविवाह मुक्त गाउँपालिका घोषणा गर्ने गाउँपालिकाको योजना तथा कार्यक्रममा आफ्नो क्षेत्रबाट हातौम्यालो गरिदिनुहुनेछ भन्ने अपेक्षासहित सबैमा यही अपिल गर्न चाहन्छु। नमस्कार।